दिन बिदा पऱ्यो, 2 दिन हो। 2 दिनपछि फेरि बिचरा मैले बेच्दै बेचेछु भनेर हजुरले खुसी हुने दिन आउँछ।
अब फेरि राखे बोलाउँदैछ।
राँके बियर चाहिँ आज आयो मलाई है। गजबले बटुली बिहानदेखि के त, अनि त गजब भयो मेरो त। तर डर छैन, केही हुँदैन। एक दुई दिन घटेर 3200को घटेर 1800 जाँदा नडराएको मान्छे दुई दिन घटेर के।
होइन होइन, मार्केटलाई जुन कुरा चाहिरहेको थियो त्यही कुरा भइरहेछ कि, त्यही भएर एकदमै राम्रो छ नि।
ठिक छ गोमा दिदी।
मलाई म एकछिन है, म एउटा क्वेसन सोध्न आएको थिएँ माथि। हाम्रो सुजित सरलाई नमस्कार है। सुजित सर, तपाईँलाई नमस्कार
नमस्कार सर,
मलाई नि नमस्कार गर भाइ, आऊ
छ।
नमस्कार।
यहाँ।
मेरो गोमा दिदीलाई चाहिँ गोमा दिदी, तपाईँलाई मैले नमस्कार गरिरहेको हुन्छु।
ए मन्त्री भाइ।
भन्नु न सर, भन्नु।
जिस्काएको कहाँ हरायो भाइ तिमी त साँच्चै कहाँ हरायो क्या, धेरै दिन भयो नदेखेको।
अहिले क्लब हाउसमा चाहिँ आइरहेको हुन्छु अनि माथि चाहिँ अलिकति काम गर्छु। म त्यति बोल्नु चाहिँ आजकल कम गरेको छु कि दिदी, अलिक धेरै बोलेको जस्तो लाग्यो कि म चाहिँ कति धेरै बोल्नु भनेर जस्तो पनि लाग्न थाल्यो। त्यही भएर दिदी बोल्नु चाहिँ कम गरेको।
के हो र? मैले जिस्केको है, मैले सिप्रोले भन्थ्यो नि, सिप्रोको याद आएर भनेको त्यसो है, मैले जिस्केको है अहिले।
होइन, तपाईँलाई त याद गर्ने कुरा धेरै छ गोमा दिदी। त्यो कुरा त तपाईँलाई याद गर्ने कुराहरू तपाईँलाई थाहा छ त, होइन भन्नु त।
भाइ भनेर भनेको हो। थाहा छ, थाहा छ। नभन नभन, फेरि कुरा खाइहाल्छ यहाँ।
होइन, त्यो कुरा
पहिला 100वटा सेयर गरौँ है साथीहरू, 650 जना छ, सेयर गरौँ।
अनि यहाँनिर सबैजना साथीभाइहरू सबैजना आफ्नो ओरिजिनल नामबाट ओरिजिनल फोटोबाट आइदिए कति राम्रो हुन्थ्यो होइन? मान्छे चिन्न नि सजिलो हुन्थ्यो, बोल्न नि सजिलो हुन्थ्यो।
मेरो चाहिँ ओरिजिनल हो है सर, हेर्नु होला।
यहीँबाट सुधार गरौँ न त, भन्ने मान्छेबाट सुधार गरौँ न त, मरो त छ।
होइन दिदी, मेरो त पुरै नाम छ त्यसमा, हेर्नु न, त्यसमा थिचेर हेर्नुहोस् त।
मेरो पनि एकदम ओरिजिनल फोटो, ओरिजिनल नामै हजुर।
मेरो पनि त्यही हो है, ओरिजिनल नाम ओरिजिनल फोटो।
मेरो पनि ओरिजिनल नाम ओरिजिनल फोटो छोरासहितको।
मैले पनि राखेको थिएँ पहिला त। त्यहाँबाट सन्जु भन्ने मान्छे अर्को रहेछ त्यहाँनिर। ऊ चाहिँ जहिले पनि फाइनेन्स।
मैले चाहिँ एउटा एकदम चर्चित मोडलको फोटो राखेको छु है।
यो ओरिजिनल नाम ओरिजिनल फोटोमा कहिलेकाहीँ कसैको जागिरले गाह्रो हुने, कसैको पसलले गाह्रो हुने, अब कोही यसो कसैको त्यो हुने त्यो हुन्छ कि।
कसैको नाम जुत्ने कि सर, नाम जुत्ने।
खास गरी यो जागिर गर्नेहरूलाई त गाह्रो छ नि त।
मेरो।
ए, अब हाकिमले बोसले फेरि कहाँ यो क्लब हाउसमा बसिरहेको छ, अफिसको काम साम छोडेको छ भन्ला उर्ला, फेरि सोर्रा होला, गाह्रो छ नि त जागिर गर्नलाई फेरि।
एउटा कुरा हाम्रो एस्ट्रेटर सरलाई भन्न चाहन्छु, दिपेन्द्र दाईले त हिजो अस्ति भन्ने गर्नुभएको थियो है, सबैजना फाइनेन्स लभरहरूको लागि चाहिँ फाइनेन्स आर्मी नाम राखेर आउँदाखेरि राम्रो हुन्छ भन्नुभएको थियो कि। सुशील सर, त्यो खास गरी क्लब हाउसमा चाहिँ कहिलेकाहीँ थिमहरू अनुसार पनि नामहरू आउँछ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ थिम अनुसार नाम चेन्ज गरिरहेको हुन्छु। अनि मैले यहाँ स्विच हिरो राखेको छु होइन, यो थिम भनेको चाहिँ मैले अरू सबै सेयर बेचेर चाहिँ फाइनेन्समा चाहिँ लगभग सिफ्ट गरेको, स्विच गरेको भनेर चाहिँ मैले स्विच हिरो भनेर राखेको नाम हो है। मेरो चाहिँ यस्तो यस्तो थिमहरूमा चाहिँ मैले राखेको हो।
मेरो त सबैतिर फाइनेन्स आर्मी नै यहाँ पुरै प्रचलित भइसकेको छ।
नमस्ते सुनिल सर।
त्यही भएर फाइनेन्स आर्मी नै छ है माथि मेरो चाहिँ। पछाडि चाहिँ छ अजय अधिकारी भनेर।
आज सेयर किन्ने बेला मलाई एक्लै बनाउने, सबैले आर्मी लेखेर के गर्नु?
हामी पनि साथ दिन्छौँ है, हामी पनि साथ दिन्छौँ सबैले।
ए, दिदीले एक्लै विसर्प
गोमा
किन्नु अरे।
किन्नुभयो क्या अरे?
दिदीले भयङ्कर किन्नुभयो भनेर हामी पनि साथ दिन्छौँ।
गोमा म्याम, हजुरले चाहिँ मलाई मात्रै किन्ने बनाउ भन्न मिल्दैन।
हजुर।
अँ, विसर्पको एक्लै किन्नुभयो क्या हो?
हजुरले भन्दा मैले 5 गुणा बढी किनेको होला। ल, प्रुफै देखाउनु पर्छ भने देखाउन तयार छु, त्यसो नभन्नुहोस्।
पर्दैन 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 पर्दैन, यहाँ यसो हाम्रो भाइहरूलाई भनेको।
हामीले पनि किनेका छौँ। अनि त्यही त मैले मात्रै किनेको, हामीले पनि एकदम हेभी किनेका छौँ, क्षमता भन्दा पनि धेरै।
ल खुसी लाग्यो।
किरण सर, त्यो हाम्रो सिरी दाई कता हुनुहुन्छ आज? मैले तल खोजेको भेटिनँ है।
मैले पनि देखिरहेको छैन।
सिरी दाई तल हुनुहुन्छ ह्यान्ड?
तल तल भए हात उठाउनु है।
अँ,
सुशील सर नमस्ते।
नमस्ते।
मेरो त यो के भयो यो क्लब यहाँबाट लिक हुने बित्तिकै क्लबै देखिँदैन, यो महाराजको दरबारै देखिन्न सर मेरो। के भयो के भयो, के प्रब्लम आएको छ सर यसमा?
हात उठाएको एक हप्तामा बल्ल यसो भयो।
सुशील सरले बोल्दाखेरि चाहिँ पुरा एङ्करिङ गरे जस्तै लाग्छ क्या मलाई, पुरा प्रस्तुता जस्तो होइन, एकदम कस्तो कन्फिडेन्ट होइन, कस्तो सरल, एकदम नअड्किकन लिखित पढे जस्तो गरेर बोल्नुहुन्छ क्या। त्यो एकदम गुड अफ you के।
हाम्रो फिमेल भर्जन पनि सुशील जस्तै हुनुहुन्छ है निमा म्याम। फिमेल।
हामीले यो यो महाराजाको दरबारलाई चाहिँ ठ्याक्क 9 बजे स्टार्ट गर्ने, 10 बजे क्लोज गर्ने। यो अब इम्पोर्टेन्ट कुराहरू ट्याक्क ट्याक्क गर्ने अनि धेरै रातिसम्म पनि नगर्ने। अनि सबैलाई त्यो सजिलो पनि हुन्छ, 9 बजेदेखि 10 बजीसम्म एक घन्टा भयो भने त्यो गर्नु पर्ला।
कहाँ त्यस्तरी हुन्छ? एक घन्टा भनेको त सर्ट पिरियड भइहाल्यो नि सर।
महत्त्वपूर्ण इन्फर्मेसनहरू आइहाल्छ त्यसमा।
त्यो त पोल पोल राख्नु पर्यो, पोल राख्नु पर्यो, भोटिङ गर्नु पर्यो, जसको प्रतिशत बढी आउँछ त्यही हुन्छ।
केयर हुनु नै आधी घन्टा लाग्छ, हेर्नु
जय सियाराम दाजु,
म
न।
10 बजी।
राखिदिन्छु पोल, ल भन्नुहोस् ल, के के पोलमा अप्सन के के चाहिन्छ भन्नुहोस् ल।
दिपेन दाईको दिपेन दाईको टाइम चाहिँ त्यही बिचमा राखौँ, त्यसपछि हामीले लम्ब्याउने कुरा त छँदैछ। फिक्स टाइम गरिदिउँ कि सबैलाई।
होइन, के पोल राख्ने हो भन्नुहोस्।
त्यो फिक्स टाइम भएपछि सबैलाई सजिलो हुन्छ अनि त्यो टाइममा सुन्न बुझ्न पनि आउनुहुन्छ नि त टाइम मिलाएर।
ओपनिङ आवर्स ओपनिङ आवर्स भनेर चाहिँ
जय सियाराम।
एउटा 9 to 10, एउटा 9 टु
राधे श्याम।
Nine to ten, nine to 11 choose गर्ने ल, जो पर्सेन्टेजले
11सम्म राखौँ न, दुईवटा option.
ल ल दुइटा।
जित्छ त्यही हुन्छ ल।
ल ल, म हालेँ।
9 टु 11मै हुन्छ त्यो भोटिङ। लामै खोज्छ सबले।
ल नाइन टु इलेभेन है सबै दर्शकहरू।
ल हाल्नु त हाल्नु, भोटिङ हेरौँ।
यो कमेन्ट हेर्दाखेरि चाहिँ 9 टु 11मा धेरै आउने जस्तो देखेँ कि मैले चाहिँ
स्योरै 9 टु 11 आज।
सबैजनाले।
यहाँ हाम्रो
अब अब त्यही त हो त, जिधर जनता उधरै उयो भने जस्तै अब जहाँनिर बहुमतको कदर हुनु पर्यो नि त।
तपाईँको 24 आवर खोले पनि हाम्रो यहाँनिर क्लब हाउस प्याक नै भएर बसिरहेको हुन्छ सबैजना। हुन्छ, 24 आवरै खोलौँ भन्ने मान्छेहरू नि हुनुहुन्छ यहाँ।
मेरो सुशील सर, एउटा कुरो भन्न लागेको, अब कस्तो यो कुरो मिल्छ मिल्दैन। हामीले पनि बिहान चाँडै खोलेर हामी हामी साथीभाइहरू हाम्रो रुममा बसेर गफ गर्न मिल्दैन र? हामीले बजार खोलुन्जेल पर्खिनु पर्ने नै हुन्छ र सर?
हेलो।
होइन, खोलेर चलाउनु त सकिहाल्यो नि सर। सर प्राय चाहिँ त्यो टाइममा आउनुहुने भएर हो। अब सर नहुँदा हामीहरूले चलाउँदै गर्दा त भइहाल्छ सर।
होइन, आए पनि हामीले हाम्रो टाइममा हामी ओपन गरेर हाम्रो रुमलाई एउटा इज्जतका साथ होइन, एउटा रुल्स र डिसिप्लिनमा बसेर कन्ट्रोल गरेर सरले अनुमति दिनुहुन्छ भने दुई तिनजना मोड साथीहरूलाई चाहिँ ओपन गर्न एक्सेस को लागि हजुरले आज एकचोटि कुरा गरिदिनु न।
आज भजनै सुनेर त बसे साथीहरू कति है।
होइन, भजन त यस्तो हो, त्यहाँ एकजना आज खासै धेरै कुरा भइरहेको थिएन, मार्केट घटिरहेको थियो, एकदम आनन्द आइरहेको थियो भजन सुन्दा नि, त्यही भएर हो।
उहाँले नै बजाउनु भएको हो, भर्खर भन्ने मान्छे।
भजन पनि मैले बजाइदिएँ हो।
ए।
केही थिएन, दाइ गइहाल्नु भयो। अनि आनन्दले सुरुमा स्टार्टिङ गरिदिएको भजन सबले सुने मजाले।
एकदम राम्रो।
र मार्केट टाइममा त खासै धेरै कुरा नै हुँदैन कि अब त्यही त्यस्तो अब धेरैजना मार्केटमै बिजी हुन्छ कि मार्केट टाइममा चाहिँ।
ल न सबैजनाले यो रुम सेयर गरौँ त, सय पुग्दा बित्तिकै दिपेन दाइ आइहाल्नुहुन्छ टुप्लुक्कै। ल 65मा अड्क्यो।
सेयर गर्ने एक घन्टामा साथीहरू।
अब पहिला त फाटफाट भइहाल्थ्यो, अलि ढिलो भयो दिपेन दाइ नआएपछि।
ल किरणजी, होस्टिङ गरिदिनु नि त, छिटो हुन्छ।
ल न सबैले एक दुई एक दुईवटा सेयर गरौँ त, सय पुग्छ, दिपेन दाइ आइहाल्छ टुप्लुक्कै। ल।
अझ सरले पनि, दिपेन सरले पनि जिआरसिएल तर उठाउनु है।
हजुर सर, जिएफसिएलमा त कन्टिन्यू बाइङ छ नि। यसको पनि मैले टार्गेट चाहिँ माथि नै देखिरहेको छु है।
सर, सबैजना सेयर गरौँ न सर प्लिज। 93 कति आयो? 95।
96। ल अब ल सर पुगिहाल्यो, दुई तिनवटा हानौँ त सबै।
बाँकी छ।
ल साथीहरू, माथि पोल पनि आइसकेको छ है। ल भोटिङ गरौँ है त। आफूलाई कुन टाइम चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, हामी साथीहरूको सल्लाहलाई पनि
ल किरण सर, मैले भन्ने कुरो दिपेन्द्र सरलाई राखिदिनु है तपाईँले।
लिएर।
जय सियाराम। छैन है, आएको छैन यसमा।
नमस्ते सर।
तर यो टाइम चाहिँ सर 9 टु 11 नै बेटर हुन्छ होला, किनभने सरको टाइम चाहिँ प्रायः 10 बजेपछि मात्रै मिल्छ कि सरले त्यस्तो भन्नुभएको छ। अनि हामीले चाहिँ 9 बजे खोलेर चलाउँदै गर्ने, अनि सर 10 बजीतिर आउनुहुन्छ, 11तिरसम्म इन गऱ्यो भने ठिकै होला सर।
9 to 11 नै बेस्ट हुन्छ साथीहरू।
त्यही हो, 9 to 11 गर्दै ठिक हुन्छ। हामी अब 9 बजीतिर आइन्छ, 10-11 बजीसम्म। अब अलि निन्द्रा लाग्नेहरू जान्छ, नभए बस्नेहरू बस्छ। एक घन्टा त अलि छोटै हुन्छ।
राख्नु भएको छ, आउँदै हुन्छ है, आइहाल्नुहुन्छ एकैछिन।
यो महाराजाको दरबारको टपमा राखिया छ है, भोटिङ पोल राखिया छ। त्यहाँ तल सोध्दै हुनुहुन्छ कसरी गर्ने भनेर। माथि टपमा हेर्नुहोस् त, भोटिङ पोल राखेको छ, त्यसलाई ओपन गरेर गर्नु होला है।
माधवजी माथि आएर दुई चारवटा कुरा राखिदिनु न तपाईँको। हिजो आज बोल्नै छोड्नुभयो माधवजी।
हाम्रो नवराजी पनि हुनुहुन्छ जसलाई।
ल आज 8जना पुग्नु लाग्यो है आज।
नवराज सर आउनु भएको छ र खोइ म त देखिनँ नवराज सरलाई।
युवराज सर रुममा आउनुभयो भनेर चाहिँ
नवर
आउनु भइसक्यो।
देखेको थियो। सर आउनु होला है माथि।
नवराज सर आउनुभयो भने नवराज सरको कुरा सुन्दा नि राम्रो मजा आउँछ।
सरले चाहिँ धारावाहिक रूपमा दिन सक्नुहुन्छ कि होइन?
उम्, त्यही त।
प्रष्ट वक्ता हुनुहुन्छ एकदम मजाले।
उहाँको बोलीमा दम छ कि।
माथि सबलाई तानेछ है।
जय श्रीराम।
कसैको भएन भने एकचोटि फेरि अफ गरेर फेरि ह्यान्ड गर्नु होला है। सबैलाई तानिरहेछ।
हाम्रो नवराज सर र हाम्रो जय सियाराम सरको बोलीमा दम छ। यो फाइनान्स हाम्रो जुन हाम्रो फुलबारीमा बम छ, सबलाई पड्काइदिनुपर्छ, हामी चाहिँ जोगिनुपर्छ।
यो साथीहरू, मेरो विचारमा अलि मोड चाहिँ लिमिटेड गर्नुपर्ने भयो। नयाँ आउने साथीहरूलाई पनि मोड दिँदाखेरि अलिकति हाम्रै यो फुलबारीको होल्डरहरूलाई चाहिँ ब्लक गरिदिने, निकालिदिने कामहरू पनि धेरै भएको छन् है। त्यो गुनासो एकदम आएको छ, त्यसो गर्नु पनि राम्रो हुँदैन होला। किनभने हामीसँगै ट्रेड गरिरहेका साथीहरूलाई निकालिदियो भने त उनीहरूले सुन्न पाउँदैनन्। कहिलेकाहीँ यसो सामान्य डिबेट हुँदाखेरि ब्लकै चाहिँ नगर्दै हुने, बरु अडियन्ससम्म चाहिँ झार्दै हुने भन्ने कुरा हो। बढी बढीमा त्यहाँ एकदमै डिबेट हुन लाग्यो भने त्यसले मोडलाई अलि बरु होइन, इभन मलाई पनि नराखेर स्पिकरमा राख्दा पनि हुन्छ।
ब्लक चाहिँ गर्दै नगरौँ है, एकदमै अति नै भयो भने मात्रै ब्लक गर्न सकियो, नै ब्लक चाहिँ गर्दै नगरौँ, बरु तल झार्ने, ब्लक नगर्ने।
साह्रै गर्ने अलि अपाच्य कुराहरू बोल्ने, हाम्रो समाजसँग नमिल्ने कुरा बोल्नेलाई मात्रै हो।
सुन्न नसक्ने गरी नै अलि न्यूनै खोजेर जरी खोजेर अलि त्यति बढी नै भयो भने, अति नै बढी भयो मात्रै ब्लक गर्ने। ब्लक चाहिँ सकभर गर्दै नगर्ने, तलसम्म झारिदिने। किन मान्छे हो, अब अहिले फाइनेन्स विरोध गर्ने मान्छे पनि फेरि किन्न सक्छ, फेरि लाइनमा आउन सक्छ।
कोही कोही चाहिँ अलि यो अश्लील कुराहरू र अत्यन्तै धेरै नराम्रो कुराहरू गर्छन्, तिनीहरूलाई चाहिँ ब्लक गर्नै पर्छ फेरि। तर डिबेट गरेकै भरमा, छलफल गरेकै भरमा चाहिँ अलि मन परेन भनेर चाहिँ ब्लकै चाहिँ नगर्ने र मोडलाई पनि लिमिट गरौँ जस्तो लाग्यो मलाई होइन। सबैलाई मोड दिनुपर्छ भन्ने छैन, जो अलि लङ टाइम बस्नुहुन्छ उहाँहरूले लिने, त्यही गर्दा चाहिँ ठिक होला जस्तो लाग्यो है।
नमस्कार सम्पूर्ण साथीहरूलाई, रात्रिकालीन नमस्कार। अनि के आज त मार्केट अलिकति लामै, अलिकति ठुलै करेक्सन आयो, के भएर यस्तो करेक्सन आएको होला? साथीहरू हामी सबै आफै आफै प्रिडिक्सन गर्दै गरौँ न। अब दिपेन्द्र सर आउन एकछिन टाइम लाग्छ, सायद 10 बजेभित्र त उहाँ आइसक्नुहुन्छ होला। हामी आफै गफ गर्दै गरौँ न, के भएर चाहिँ यस्तो भयो होला, अर्थात् साथीहरूको गुनासोहरू के रह्यो? आफ्नो हाम्रो साथी सर्कलहरूमा पनि कुराहरू भइरहेको हुन्छ, के भयो कस्तो भयो, तपाईँको साथीहरूले के भन्नुभयो, अर्थात् मेरो साथीहरूले के भने, किन यस्तो भयो, आगामी दिनमा के हुन्छ, रणनीतिहरू के कस्तो छ, कसरी यस्तो भयो, यो मौकामा कसले के के गर्नुभयो, बाइङ अपर्च्युनिटी सेलिङ अपर्च्युनिटी के के गर्नुभयो, त्यो सबै हामी एक आपसमा सेयर गरौँ न साथीहरू।
हजुर, सही कुरा भन्नुभयो माधव सरले। हामी सबै छलफल गर्ने हो। अब साथीहरूलाई पनि के लाग्छ, कस्तो देख्नु भएको छ मार्केट, सबैले आफ्नो तर्क राख्ने त हो नि, होइन? हामी यहाँ धेरै एकदमै विज्ञ खासै छैनौँ। सरहरू आउनुभयो भने उहाँहरूले राख्नुहुन्छ, हामी आफै छलफल गर्ने हो, हाम्रै ठाउँ हो, होइन? आफूलाई के छ, के विचार लाग्छ, के कुरा देख्नु भएको छ, कुरा राखौँ न।
सरले आज कसरी लिनुभयो मार्केटलाई तपाईँ आफै? अनि आज घट्नुको केही रिजन देख्नुभयो कि यत्तिकै अब करेक्सन चाहिएको थियो त्यो कारणले नै करेक्सन, स्वाभाविक करेक्सन हो कि कुनै न्युजले करेक्सन गराएको हो कि, अनि त्यस्तो केही पाउनुभयो?
मैले होइन सर, त्यस्तो त मैले त आज करेक्सन आउँछ होला भनेर बिहिबार बुधबारदेखि नै थाहा पाएको थियो। किनभनेदेखि आइतबारको जुन बाइङ छ त्यो आइतबारदेखिको बाइङ चाहिँ आज तपाईँको सेलिङ आउँछ। सेलिङ भन्नाले प्रफिट बुक होइन, कति साथीहरूले चाहिँ नन क्यास कोल्याटर चलाइराख्नु भएको हुन्छ, कति चाहिँ अब खातामा आइसकेपछि बेच्ने अर्थात् 3 दिन 4 दिनको लागि भनेर यो बुल मार्केटमा त्यस्तो किसिमको पैसाहरू लिएर पनि चलाइराख्नु भएको हुन्छ। त्यो पैसाहरू चाहिँ 2 दिन 3 दिन 4 दिन 5 दिनमा सेटल गर्नुपर्ने हुन्छ। आइतबारदेखिको सेयर बेच्न पाउनु भएको छैन, त्यही बेचेको हो। त्यो बेचेको भएर आज सेलिङ अलिकति बढी आएको जस्तो लाग्छ। तर सेलिङ बढी आएर सबै स्क्रिप्टहरू 10% घटेर भोल्युम कम भएको भएदेखि अब सेलिङ आएको हो कि भोलि पनि घट्छ कि भनेर हामी डराउनु पर्थ्यो। किनभनेदेखि थोरै पर्सेन्टेज अलिकति डाउन भएर तपाईँको भोल्युम चाहिँ हिजोको भन्दा पनि बढी छ। त्यो हिसाबले हामी डराउनु पर्ने स्थिति छैन। मैले चाहिँ यो अपर्च्युनिटीमा लिएको छु। मैले चाहिँ अब आज जुन सेलिङ गर्नुपर्ने थियो त्यो सेलिङलाई रोकेर एक दिन ब्रोकरलाई फोन गरेर म आज सेल गर्दिनँ, म मिलाउँछु भनेर मैले बाई नै गरेको छु। मलाई चाहिँ यो अब जुन मैले 50 रुपियाँ महँगोमा किनेको बिहिबार 50 रुपियाँ।